सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार साथीहरू, आउनुहोस् लुम्बिनी प्रदेशमा बन्दै गरेको लुम्बिनी प्रादेशिक अस्पताल अवलोकन गरौँ साथीहरू, हेरौँ। यो टिनै टिनले बारेको छ साथीहरू, सानो टिनको प्वाल रहेछ। यहाँबाट मैले भित्रको संरचना हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु। यो भिडियो सानो, भित्र छडै छडले तलको बेस बनिरहेको छ साथीहरू। यसरी पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान, रोल्पा, पूर्व रुकुम, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी जस्ता जिल्लाका जनताहरूलाई लक्षित गरी निर्माण हुँदै गरेको 10 तले भवन 1200 शैय्याको निर्माण हुँदैछ। वरिपरि टिनै टिनले बारिएको रहेछ र गोरुङ्गा सामानहरू छडहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्नको लागि यो उपकरण जडान गरिएको रहेछ साथीहरू। यो उपकरणको नाम चाहिँ मलाई थाहा भएन साथीहरू। जहाँसम्म विदेशतिर ठुल्ठुला भवनहरू महलहरू बनाउँदाखेरि प्रयोग गरिने उपकरण जस्तो देखिन्छ हेर्दा साथीहरू। यसको त्यो बिच भागमा ड्राइभर बसी चलाउँदो रहेछ साथीहरू। सिद्ध बाबाको काखमा अवस्थित यो लुम्बिनी प्रादेशिक अस्पताल वन जङ्गलको नजिकै देखिने दृश्यहरू रमणीय छ साथीहरू। तिनौ खोलाको नजिकै यो अवस्थित अस्पताल यो बन्यो भने 10 तला र 1200 शैय्या बेड भएको हुनेछ। हाम्रो देश नेपालकै एक नमुना अस्पताल बन्नेछ साथीहरू। यसरी ल हेर्नुहोस् रमणीय दृश्य हजुरहरूले पनि यही अस्पतालबाट निहाल्न सक्नुहुनेछ साथीहरू। वरिपरि जङ्गल छ, तिनौ खोला नजिकै, सिद्ध बाबा मन्दिर नजिकै केबुल कारहरू चलिरहेको दृश्य माथि छतबाट पनि देख्न सकिनेछ, अवलोकन गर्न सकिनेछ। यसको संरचना यस्तो छ साथीहरू। नयाँ बन्ने अस्पतालको संरचना यस्तो छ साथीहरू। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।